सबैलाई जय मसीह। सर्वप्रथम म क्षमा माग्न चाहन्छु, किनभने ड्यानियल च्याप्टर 8 को यो पालिको स्टडिजहरूमा म इन्भल्भ हुन सकिनँ, किनभने मलाई कतिवटा सेवाहरू दिएको थियो र मैले रिप्लाईहरू गर्नु सकिनँ। मलाई क्षमा गरिदिनुहोस्। अनि जहाँ कहीँ म एउटा स्ट्रिक्ट टिचर या काउन्सिलर जस्तो देखा परेँ मेरो कतिवटा रिप्लाईहरूमा, त्यसको लागि पनि म क्षमा माग्छु। तर मैले यो सबै कुरा तपाईँहरू नै यो बाइबल स्टडी ग्रुपमा पढ्नु हुँदैछ भने एउटा साधारण प्रकारको स्टुडेन्ट जस्तो मात्र नहोस्, तर एकदमै एउटा एक्सलेन्ट स्टुडेन्ट होस्, राम्रो बाइबल स्टुडेन्ट होस् भनिकन है, जहाँ कहीँ तपाईँहरूले भुल गर्नुभएको थियो, यो भुल हो भनेर त्यो भुलहरू सुधारोस् भनिकन मैले यो भुल गल्तीहरू देखाएँ भने, जहाँ कहीँ तपाईँहरूले करेक्ट गर्नुभएको थियो, यो करेक्ट हो भनेर त्यो ठाउँहरू पनि मैले देखाएँ। तर त्यो सबै कुरा तपाईँहरू नै एउटा एक्सलेन्ट बाइबल स्टुडेन्ट होस् भनिकन देखाएको हो। अनि कतिजना जवान छोरीहरूले "हो दिदी, म यो यो ठाउँमा गलत भएँ" भनेर सुधार्यो है। एकदमै यो तपाईँले राम्रो गर्नुभयो। तपाईँहरूलाई प्रभुले आशिष दिनुहुन्छ। दानियलको किताब 8 अध्यायको विवरण गर्नुभन्दा अगाडि केही सत्यताहरू यो अध्यायबाट हामी हेरौँ। सर्वप्रथम यो अध्याय चाहिँ फेरि पनि ओरिजिनल म्यान्युस्क्रिप्ट्समा चाहिँ हिब्रू भाषामा लेखिएको रहेछ, जबकि योभन्दा अगाडि चाहिँ आरामिक भाषामा लेखेको थियो भनेर मैले पहिला पनि भनेको थिएँ। अनि दोस्रो कुरा चाहिँ दानियल 8:1ले भन्छ कि राजा बेल्शजारको शासनकालको तेस्रो वर्षमा भनेपछि कहिले घटेको रहेछ यो घटना? यद्यपि अध्यायको नम्बर चाहिँ 8 भनेर दिएको छ, तर यो घटना चाहिँ दानियल 4 अध्याय र 5 अध्यायको बिचमा घटेको हुनुपर्छ, किनभने नबुकदनेजरको मृत्युको बाद अनि बेल्शजार राजाको शासनकालमा भएको यो घटना हो। अब यो अध्यायको सुरुवातमा नै हामी देख्छौँ कि दानियलले अर्को एउटा दर्शन देखेको छ। अनि त्यो दर्शनमा चाहिँ उहाँ चाहिँ सुसन दरबारमा उलै नदीको किनारमा उभिएको आफूले आफूलाई भेटाउँछ। अब यो सुसन भन्ने ठाउँ चाहिँ कस्तो थियो? यो चाहिँ बाबेलको त्यति बेलाको समयमा राजधानीहरूमध्ये एउटा एकदम मुख्य राजधानी सुसन पनि थियो। अनि यो चाहिँ एकदमै एउटा सभ्य खालके सहर, अनि बाबेल सहरलाई सबै प्रकारको सांस्कारिक है, सबै प्रकारको सभ्यतामा चाहिँ एकदमै कम्पिटिसन दिने खालके राम्रो सहर थियो। अनि यसलाई चाहिँ अहिले हामीले इरान भनेर चिन्छौँ। दानियलले त्यहाँनिर एउटा थुमा उभिरहेको देख्छ, जसको चाहिँ दुईटा सिङ थियो। त्यो दुईटा सिङले चाहिँ मादी र फारसीको राजाहरूलाई देखाउँछ। अब त्यो दुईटा सिङमध्ये एउटा चाहिँ अलिक अग्लो थियो, अर्को चाहिँ अलिकति त्योभन्दा होचो थियो। यसले चाहिँ के देखाउँछ भन्दा फारसीहरू चाहिँ मादीहरूभन्दा अझै बेसी शक्तिशाली हुँदै गइरहेको थियो। यसर्थ दानियलको दर्शनमा एउटा सिङ चाहिँ अलिक अल्गो, एउटा सिङ चाहिँ अलिक होचो देख्छ। तर यो थुमा चाहिँ त्यहाँ उभिरहेको मात्र देख्दैन, तर दानियल 8:4ले भन्दछ कि कसरी पश्चिमतिर, उत्तरतिर र दक्षिणतिर यो थुमाले चाहिँ एकदम हानिरहेको थियो। यसले चाहिँ के देखाउँछ भन्दा पश्चिमतिर भनेको चाहिँ सिरियातिर मादी र फारसीको राजाले आफ्नो राज्यलाई बढाउँदै गइरहेको थियो है। अनि उत्तरतिर भनेको चाहिँ आर्मेनियातिर, अनि दक्षिणतिर भनेको चाहिँ इजिप्टतिर आफ्नो राज्यलाई बढाइरहेको र एकदम शक्तिशाली हुँदै गएको चाहिँ यो कुराले देखाउँछ। अब त्यो थुमालाई छक्कै परेर हेरिरहेको बेलामा दानियलले पश्चिमबाट एउटा बोका आएको देख्छ। अनि त्यो बोका चाहिँ कसरी पृथ्वीको सतह माथि माथि त्यसको खुट्टाले पनि भुइँ नछुइकन, यानि कि त्यो यस्तो स्पिडमा दगुरेर आएको दानियलले देख्छ। अनि त्यो बोकाको चाहिँ दुईटा आँखाहरूको बिचमा चाहिँ एउटा हेर्न लायकको सिङ थियो भनिकन बाइबलले भन्दछ, अङ्ग्रेजीमा चाहिँ नोटेबल हर्न। अनि आफ्नो शक्तिको क्रोधमा त्यो बोकाले त्यो थुमालाई कसरी हिर्काउँछ, अनि त्यो थुमाको दुइटै सिङलाई भच्चाइदिकन त्यो थुमालाई चाहिँ किल्ची मिल्ची पारिकन थुमालाई शक्तिहीन बनाइदिन्छ अनि थुमामाथि विजयी हुन्छ। अब यो बोकाको एउटा हेर्न लायकको सिङले चाहिँ कसलाई देखाउँछ? त्यो सिङले चाहिँ अलेक्जेन्डर the great, यानि कि सम्राट अलेक्जेन्डर, जो चाहिँ ग्रिसको सम्राट हुनुहुन्थ्यो, उहाँलाई देखाउँछ। यो कुरा चाहिँ हामी दानियलको किताब 8 अध्यायको 21 पदमा पनि हामी पाउँछौँ। अब यो बोका जो दानियलले देख्यो, उसको चाहिँ दुइटै खुट्टाले भुइँ पनि नछोएको, यस्तो क्रोधैसँग ऊ स्पिड कुदेर आएको। यसले चाहिँ के देखाउँछ? यसले चाहिँ देखाउँछ कि कसरी यो ग्रिसले चाहिँ, अलेक्जेन्डरले चाहिँ एकदम ग्रेट स्पिडमा है, मिलिट्री स्ट्राटेजी, कति मिलिट्रीको कुराहरू चलाइकन है, एकदमै क्रोधैसँग आइकन यो फार्सीहरूलाई चाहिँ म निमिठ्यान्नै पार्छु भनेर नै ऊ आएको रहेछ। किन भन्दाखेरि त्यति बेलाको जमानामा चाहिँ फार्सीहरूले चाहिँ यो ग्रिस भन्ने देशलाई चाहिँ पहिल्यैदेखिको 3 चोटि आक्रमण गरिकन यो फार्सीहरू चाहिँ ग्रिसमाथि विजय भएको थिएछ। यसै कारण एकदम बदलाको भावना लिइकन यो सम्राट अलेक्जेन्डर चाहिँ म पनि यिनीहरूलाई कुल्ची मिल्ची पार्छु भनिकन चाहिँ क्रोधैसरी यसरी आएको चाहिँ देखेको रहेछ। अब यो दर्शन दानियलले देख्नु चाहिँ अचम्मको कुरा थियो, किनभने त्यति बेलाको जमानामा यो ग्रिस भन्ने सहर चाहिँ एउटा वर्ल्ड पावर, यानि कि एउटा संसारमा एउटा शक्तिशाली देशै त्यति बेला भएकै थिएन। कसले पनि पत्याउनु सक्दैन थियो कि ग्रिस चाहिँ एक दिन यति महान हुन्छ भनिकन है। तर पहिल्यैबाट परमेश्वरले दानियललाई यो कुरा दर्शनमा प्रभुले देखाउँछ। अनि कसरी त्यो थुमाको दुईटै सिङ है भाँचेको देखेको थियो, त्यसको अर्थ चाहिँ के हो भन्दा मिडियन्स एन्ड पर्सियन्स दुईटै है, मादी फार्सी दुईटै, दुईजनालाई नै, यो दुईटै जातिलाई नै कसरी दुईटै यो देशको यो लोकहरूलाई नै चाहिँ एलेक्जेन्डर the ग्रेटले चाहिँ निमिठ्यान्नै पार्ने भनेर पहिल्यैदेखि भविष्यवाणी भएको, जो पछि गएर त्यस्तै भयो। तर जब त्यो बोका एकदम महान र शक्तिशाली भएर जान्छ, अचानक उसको त्यो एउटा हेर्न लायकको सिङ त भाँचिन्छ। यसले चाहिँ के देखाउँछ भन्दाखेरि सम्राट अलेक्जेन्डर उसको जवानीपनको अवस्थामा ऊ 32 वर्ष मात्र ऊ हुँदाखेरि जब ऊ अत्यन्तै शक्तिशाली र सामर्थ्य भइरहेको थियो, अचानक उसको मृत्यु हुन्छ। अनि त्यो एउटा सिङको साटोमा दानियलले चारटा सिङ जो हेर्न लायकको थियो र चारैतिर चारै दिशातिर फर्किएको थियो, त्यस्तो सिङहरू निक्लेको देख्छ। त्यसले चाहिँ के भन्छ भन्दा अलेक्जेन्डर सम्राटको ठाउँमा चाहिँ उसको चारजना जेनरल्सहरू चाहिँ उनीहरू आउँछ अनि संसारको चारै भागमा उनीहरूले राज्य गर्नु थाल्छ। उनीहरूको नाम हुन् टोलमी इजिप्ट र प्यालेस्टाइनको, सेल्युसस बेबिलोनिया र सिरियाको, लाइसिमाकस एसिया माइनरको र एन्टिपेटर म्यासेडोनिया र ग्रिकको। अब त्यो चारवटा सिङहरूको एउटा सिङबाट चाहिँ एउटा सानो सिङ निक्लेको दानियलले देख्छ। तर त्यो सिङ त यति साह्रो बढेर जान्छ है, दक्षिणपट्टि, पूर्वपट्टि अनि महिमित देशसम्मपट्टि पनि त्यो बढेर अत्यन्तै महान भएर जान्छ है। अनि स्वर्गीयको सेनासम्म त्यो सिङ पुग्छ है। आफूले आफूलाई त्यसले सेनाको सेनापतिसम्म पनि उचाल्छ, अङ्ग्रेजीमा प्रिन्स अफ the होस्टसम्म पट्टि पनि त्यसले उचाल्छ है। अनि मन्दिरको बलिदानलाई त्यसले हटाउँछ, पवित्र स्थानको ठाउँ पनि त्यसले तल फ्याँक्छ है। अब यस्तो घृणित कामहरू गर्ने व्यक्ति चाहिँ को रहेछ भन्दा त्यो मान्छेको नाम चाहिँ हो एन्टियोकस एपिफेन्स। एन्टियोकस फोर एपिफेन्स भन्ने चाहिँ सिरियाको ऊ चाहिँ एम्परर हुन्छ है। अनि त्यो चाहिँ सेल्युसिड एम्पायरबाट आएको एउटा एकदमै चारैतिर एकदम महान भएर फैलिएर गएको त्यो मान्छे हुन्छ है। अनि त्यो मान्छे चाहिँ कसरी त्यो महिमित देश यानि कि इजरायलसम्म पनि त्यो मान्छे पुग्छ। अनि साँच्ची नै भरे भविष्यवाणी अनुसार त्यो मान्छेले इजरायलको महापुजारीहरूलाई हटाउँछ, मन्दिरलाई त्यसले लुट्छ। अनि कसरी परमेश्वरको उपासना हटाएर एउटा ग्रिक गड हुन्छ जिउस भन्ने, त्यो ग्रिक गडको मूर्ति पो उसले लगाउँछ है। अनि त्यहाँनिर उसले धेरै धेरै उसले यहुदीहरूलाई उसले मार्छ। अनि यतिसम्म कि है उसको पाप है बढेर जान्छ। उसले कसरी एउटा त्यो मन्दिरको जुन पवित्र वेदी थियो, त्यो वेदीमाथि त उसले एउटा घृणित पशु, एउटा सुँगुरलाई पो उसले बलिदान गर्छ। अनि त्यो सुँगुर त खानु हुँदैन थियो पुरानो नियममा, तर सबै महापुजारीहरूलाई जबरजस्ती उसले त्यो सुँगुरको सुप उसले खुवाउँछ है, त्यो सुँगुरको मासु उसले खानु लाउँछ। अनि त्यो सुँगुरको सुप चाहिँ चारैतिर मन्दिरमा उसले छरिदिन्छ है। यसरी अपवित्र उसले बनाउँछ। अनि उसले सबै मन्दिरको जति त्यो बर्तनहरू थियो है, त्यो क्यान्डल स्टिकहरू थियो, त्यो सामदानहरू थियो, सबै उसले लिएर जान्छ त्यो मान्छेले होइन। अनि यो घृणित कुरा जुन यो मान्छेले गर्यो, त्यो घृणित कुरालाई चाहिँ अङ्ग्रेजीमा है अबोमिनेसन अफ डेसोलेसन भनेर यहुदीहरूले नाम दिएको छ है। त्यसलाई चाहिँ कसरी यो प्रभुले पनि त्यसको बारेमा कुरा गर्नुभएको छ है। नेपालीमा भन्दो रहेछ उजाड पार्ने घृणित वस्तु। यो चाहिँ जिजस आफैले मत्तीको किताब 24 अध्यायको 15 पदमा पनि भन्नुभएको छ। इतिहास कोटाएर हेर्दाखेरि चाहिँ एउटा मोडियन भन्ने ठाउँ जो यरुसलेमको केही दूरीमा थियो, त्यहाँ चाहिँ मथियास भन्ने प्रभुको एउटा पुजारी बस्नुहुन्थ्यो है। अनि यो एन्टियोकस एपिफेन्सको सिपाहीहरूले चाहिँ कसरी यहुदी पुजारीहरूलाई चाहिँ यो एन्टियोकसको मूर्तिहरूको उपासना गर्नु लगाउँथ्यो जबरजस्ती। तर यो मान्छेले चाहिँ एकदम साहसिलो बनिकन आज यो अन्यजाति मूर्तिहरूलाई उपासना गर्नु इन्कार गरिकन एन्टियोकसको रिलिजियस एम्बेसेडरलाई नै यो मान्छेले मारिदिएछ। अब उसको चाहिँ पाँचजना छोराहरू थियो यो मथायसको, अनि तीमध्ये एकजनाको नाम चाहिँ जुडस म्याकबियस। अब यो जुडस म्याकबियस भन्ने मान्छेले चाहिँ एकदम साहस टिपिकन उसले चाहिँ इजरायली आर्मी है, यहुदी आर्मीहरू लिइकन यो सिरियनहरूको विरुद्धमा लडाइँ लड्नु ऊ गएछ। अनि डिसेम्बर 25 तारिक 165 बिसीमा चाहिँ कसरी उनीहरूले यो यहुदी यो आर्मीले फेरि पनि यो सिरियन आर्मीलाई जितिकन है, त्यहाँबाट त्यो मन्दिरलाई फेरि उनीहरूले क्याप्चर गर्यो। त्यहाँदेखि त्यो मन्दिरलाई क्लिन बनायो, मन्दिरलाई सफा गर्यो, फेरि पनि नयाँ प्रकारले समर्पण गर्यो है। अनि यहुदीहरूले आजको दिनसम्म यो चाडलाई मनाउँछ है। यसलाई चाहिँ फिस्ट अफ the dedication यानि कि समर्पणको चाड भन्छ। अनि यो समर्पणको चाडमा चाहिँ प्रभु यीशु मसीह पनि त्यति बेला मन्दिरमा भएको यो कुरा चाहिँ हामीले यूहन्नाको किताब 10 अध्यायको 22 पदमा हामी पाउँछौँ। त्यसपछि दुईजना पवित्र जनहरू बात गरिरहेको दानियलले सुन्नुहुन्छ, हुनसक्छ स्वर्गदूतहरू। अनि एकजनाले सोध्नुहुन्छ कि यो दर्शन कहिलेसम्म छ भनिकन, यो पवित्र स्थान र यो सेनाहरू कुल्ची मिल्ची पारिने, यो दिनहुँको बलिदान, यो उजाड पारिने अपराध कहिलेसम्म भइबस्छ भन्दाखेरि अर्कोले उत्तर दिनुहुन्छ 2300 दिनसम्म। अब यो 2300 दिनले चाहिँ के देखाउँछ भन्दाखेरि यसले चाहिँ जुन दिनदेखि उजाड पारिने अपराध एन्टियोकस एपिफेन्सले गर्यो सेप्टेम्बर 6 171 बिसीमा, त्यो दिनदेखिको डिसेम्बर 25 165 बिसीसम्म, जुन दिन चाहिँ फेरि पनि जुडस म्याकबियसले मन्दिरलाई फेरि शुद्ध गरेर समर्पण गर्यो है, त्यति बेलासम्मको समय यसले देखाउँछ। त्यस पश्चात दर्शन बुझाउनको लागि प्रभुले मानिस झैँ एकजना दानियल कहाँ पठाउनुहुन्छ अनि उहाँ चाहिँ गाब्रिएल दूत हुनुहुन्छ। बाइबलमा प्रथमचोटि गाब्रिएल दूतलाई हामी यहीँनिर दानियलको किताब 8 अध्यायमा हामी पाउँछौँ। पछि गएर यूहन्ना बप्तिस्माको जन्म अनि प्रभु यीशुको ख्रीष्टको जन्मको पनि खबर लिएर उहाँ आउनुभएको हामी बाइबलमा देख्छौँ। दानियलको किताब 8 अध्यायको 17 पद, 19 पद, 23 पदमा घरिघरि अन्तको समय, अन्तको समय भनेर दोहोरिएको हामी देख्छौँ। यो दर्शन अन्तको समयको निम्ति हो। अब यो अन्तको समयले चाहिँ कुन समय बताउँछ भन्दा त्यति बेलाको समयदेखिको ख्रीष्टको आगमनको समयसम्मको समयलाई बताउँदछ। दानियल 8को 23मा जुन फियर्स किङ भनेर दिएको छ है, यो राजा दानियल 8को 23को राजा चाहिँ एन्टियोकस एपिफेन्स पनि अनि एन्टिक्राइस्ट पनि हो है। अनि यो कुरा चाहिँ अझै पनि प्रकाशित वाक्य 13 अध्यायको 1देखि 18मा पनि यो यस्तो सिमिलर घटनाहरू हामीले लेखेको पाउँछौँ। धेरैवटा कुराहरू एन्टियोकस एपिफेन्सले त्यति बेला गरे, जुन कुरा चाहिँ अझै पनि ठुलो मात्रामा फेरि पनि एन्टिक्राइस्टले दोहोऱ्याउनेवाला छ। दानियल 8को 24 र 25मा हामीले हेऱ्यौँ भने के के गर्छ एन्टिक्राइस्टले, त्यहाँ लेखेको छ कि ऊ चाहिँ एकदमै पावरफुल हुन्छ, सामर्थ्य भएर जान्छ, लिडर्सहरूलाई, पवित्र जनहरूलाई कसरी उसले एकदमै मार्नेवाला छ अनि एकदम घमण्डी भएर जानेछ है। अनि कसरी शान्ति शान्ति भनेर शान्तिको खबर त ल्याउँछ, तर विनाशमा पो लगेको कुराहरू छ। तर हालेलुया, खुसीको कुरा, प्रिन्स अफ प्रिन्सेसद्वारा यानि कि शासकहरूको शासकद्वारा यो नाश हुनेवाला छ भनेर 25 पदले भविष्यवाणी गरिदिइसकेको छ। कतिले भन्छ कि यो प्रिन्स अफ प्रिन्सेस चाहिँ स्वर्गदूत माइकल हो कि भनेर, कतिले भन्छ होइन परमेश्वरकै कुरा गरेको भनेर। तर जे होस्, जित चाहिँ हाम्रो परमेश्वरको नै हो। यो एन्टिक्राइस्टले कसरी सारा संसारलाई उखर मौलो गरिरहेको थियो, तर कसरी कसैको हातै बिना नै यो नाश हुनेवाला छ भनेर भनेको छ। हाम्रो परमेश्वरलाई एउटा हात पनि चाहिँदैन यो माथि विजय हुनु। हाम्रो परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। यसै कारण हाम्रो केही कुराको डर छैन। हामी रिजोइस गरौँ, हामी प्रशंसा गरौँ, हाम्रो परमेश्वरको पछि लागौँ। धन्यवाद सुनिदिनु भएकोमा। आशा गर्छु तपाईँहरूले पनि आशिष पाउनु भएको छ यो भिडियोबाट। सबैलाई जय मसीह।